प्रार्थना गरिदिनु भयो। हामी गोर्खामा गएर हामीले के त परमेश्वरको सेवा गर्ने मौका पायौँ। परमेश्वरले हामीलाई धेरै आशिष दिनुभयो। ती दिनहरूमा हामी रहँदा, हामी बस्दा, हामीले चलाएका साधनहरूमा सबै कुरामा परमेश्वरले आशिष दिनुभयो। पहिलो दिन मलाई बाइक चलाउन साह्रै गाह्रो भएको थियो है, नर्मल हिसाबले। दोस्रो दिन चाहिँ अति नै भनौँ न आफूलाई के भइरहेको थियो, ए बाइकै चलाउन नआउने जस्तो फिल भइरहेको थियो होइन, बाइक चलाउन नसक्ने जस्तो भइरहेको थियो। दोस्रो दिन मैले प्रार्थना गरेको, मैले बाइक चलाउनु पर्छ भनेर रिस पनि उठाएर कापिरहेको थियो। त्यसपछि यति कुदाएँ कि कसैले पनि भेटाउन सकेन। भएन, बल्ल ओभरटेक हान्नु मैले। जहाँ जहाँ पिच आउँथ्यो त्यहाँ मेरो बाइक स्पिड 100भन्दा माथि हुन्थ्यो। र आफै मलाई म धेरै चलाउनु थियो, म त्यति भनौँ न सक्दिनँ। अब जहाँ जहाँ पिच हुन्थ्यो त्यहाँ मैले भनौँ न 100भन्दा माथि चलाएँ, एक्सपल्सदेखि लिएर पल्सरदेखि लिएर कसैले पनि भेट्न सकेन, त्यस्तो चलाएँ। किनकि सुरुको दिनमा मैले चलाएको देखेर मलाई कुदेर बसेर भाइहरू वाक्य भइसकेको थियो, ए मैले कति बाइक भित्र चलाएको आउँदै आउँदैन भनेर। दोस्रो दिनमा चाहिँ एकदम कापिरहेको थियो, अति नै मलाई पनि गाह्रो भएर अब मैले जानेछु होइन। त्यसपछि हेर्नुहोस् त कसैले पनि नभेटाउने गरी चलायो है। अनि परमेश्वरको महिमा भएको होस् फेरि पनि भन्न चाहन्छु। हामीले त्यो गोर्खाको सेवाकाईमा हामीले 13 किलोमा होइन, त्यहाँनिर विनय चर्च एमकेएफले माघे फेरि विनय चर्च भन्नेमा हामीले त्यहाँनिर गएर सेवा समेत गर्ने मौका पायौँ। अनि विश्वरी भाइ दिपकले त्यहाँ वचन बोल्नुभयो। अनि मैले त्यहाँनिर जवान समितिमा वचन बोलेँ र साथसाथै अर्को जवान समितिमा पनि अनुवाद गर्ने मौका पाएँ र भोलिपल्टको भजन समितिमा पनि मैले वचन बोल्ने मौका पाएँ। म आफूले आफूलाई धेरै आशिष सिक्थेँ होइन, एकदम महसुस गरेको कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु अनि तपाईँलाई प्रार्थना धन्यवाद भन्न चाहन्छु। खुसीको कुरा के छ भने दुईजना भाइले प्रभु येशूलाई ग्रहण गर्नुभएको छ। डेभिडले जुन ठाउँमा हामीले क्याफेमा सुसमाचार सुनाएका थियौँ अघिल्लो रात, ती भाइहरू खोज्दै आइरहेको रहेछन्। पछि हामी स्विमिङ पुलमा छौँ भन्ने कुरा थाहा भएछ। स्विमिङ पुलमा आएर के अरे डेभिडसँग फेरि कुरा गरेर त्यहाँ लामो वार्तालाप भइरह्यो। अनि त्यतिखेर के भन्दा ती भाइहरूले प्रभुले आफ्नो जीवन समर्पण गरेका। डेभिडले त्यतिखेर भनेको थियो, पास्टर यहीँ छँदैछ, बप्तिस्मा लिनुभयो। अहिले भन्दाखेरि उसले होइन, म अहिले कुनै ठाउँमा पढ्यो पछि होइन, म राम्रोसँग बुझेर म के भन्छ बप्तिस्मा लिनेछु भन्ने कुरा। अनि त्यो भाइहरूले हामीलाई बताएको कुरा हामी थाहा गर्न सक्छौँ है। परमेश्वर महिमा भएको। धेरैजनाले भनौँ न हामीले घुमेका खाएका मात्रै देखेका थियौँ, तर प्रचार गरेको कुरा देखेका थिएन। तर परमेश्वरले अचम्मको काम गरिदिनु भयो। क्याफेमा बसेर लस्सी खाएको बेलामा हामीले सुसमाचार सुनाइरहेका थियौँ। हामी डेभिडले त्यो भाइहरूलाई भनेको थियो, त्यो भाइहरूले ट्र्याक्स लिएर गएको थियो, पढेको थियो। भोलिपल्टकै दिन हामीले त्यो खोज्दै आएछौँ है। त्यही कारणले गर्दा परमेश्वरले के भन्छ स्विमिङ पुलमा ल्याउनु भएर अनि स्विमिङ पुलमा त्यो भाइहरूले के अरे परमेश्वरले ग्रहण गरे भनेर हामी थाहा पाउन सक्छौँ। अनि तपाईँलाई प्रार्थनाको विषयहरू छ। अब आउने हप्तामा हाम्रो भनौँ न धेरै यात्राहरू छन्। हाम्रो बाटोघाटोमादेखि लिएर सबै कुरामा परमेश्वरले आशिष गर्नुभएको छ भनेर प्रार्थना गरिदिनु होला। विभिन्न यो मौसमको कारणले गर्दा पनि गाह्रो अवस्था भए पनि, जस्तो सुकै अवस्था भए तापनि परमेश्वरले सहायता गर्नुभएको छ भनेर प्रार्थना गरिदिनु होला। अनि मलाई मनपर्ने के स्पेनले हाल्यो, स्पेनले हाल्ने बित्तिकै 4 बजी नै निस्केको हेर्नुहोस् त, त्यतिखेर म निस्केर हिँडेर काठमाडौँ सकिन्छ अब 4 बजी हिँडेर 9 बजी काठमाडौँ आयो। तर स्पेनले हार्नु पनि एउटा मेरो लागि के फाइदा कुरा भन्दा म रातभरि जागरण बसेँ होइन, आफ्नो मनपर्ने टिमलाई सपोर्ट गर्न जागरण बसेँ, निन्द्रा मारी भरि। त्यही भएर अनि विजय भाइले के भन्यो, दाइ तपाईँ ठुलो गाडीमा आउनुहुन्छ पहिला फेरि 10 घन्टा जानु पर्नुहुन्छ। अनि त्यो मन लगाइरहेको थियो। अनि के अरे मैले देव भाइलाई भने, देव भाइले त पुरा जिस्केको भन्छ, ए दाइले जिस्किएर कहाँ उठ्नु भयो भने, होइन भाइ फटाफट हुन्छ अभिषेक पनि भनौँ सपना जस्तै भएको थियो उठेर हिँड्दाखेरि। अनि मैले भने चर्चको पठार चढेर भयो भने जाने हो, चाय पाएन भने चर्चको पठार चढेर भयो भने जाने हो, जसरी हामी स्कुलमा आएर म बस्दिनँ मैले भने होइन। भन्नुभयो चाहिँ हामी चाहनुहुन्छ हामी हुन सफल भयो ताकि हामीलाई के हुन्छ अझ धेरै जानु पर्ने छैन। किनकि पोखरा जाँदाखेरि 10 घन्टा जानु बित्तिकै कुरा थाहा थियो मलाई होइन, कुवा गएर त्यो परेर त्यो भोटभोटै पानी परिरहेको बेला अवस्था कस्तो भयो भने होइन, त्यो कुरामा पनि हामीले याद गरेका छौँ। हुन्छ, हामी ठुलो प्रार्थना गर्दैछौँ, त्यस पछाडि हामी परमेश्वरको वचनमा हामी अगाडि बढिहाल्नेछौँ। पवित्र परमेश्वर पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ। तपाईँको हप्ताभरको सुरक्षा, अनुग्रह, निगाह, सुस्वास्थ्य, आरोग्यताको लागि हामी धन्यवाद भन्छौँ। विशेष गरी हामी प्रार्थना गर्छौँ आजको सेवा समितिमा जति पनि तपाईँलाई छोराछोरीलाई आउने मन अहिले हुँदै गर्दा पनि प्रभु कामको सिलसिलामा आउन सक्नु भएन, उहाँलाई प्रभु तपाईँले आउने मन अनि हृदय तपाईँले दिनुहोस् भनेर प्रार्थना गर्छौँ। उहाँको हाकिमहरू, उहाँको मालिकहरू, उहाँको मालकिनहरूलाई तपाईँ परमेश्वरले काम गर्नुभएको र शनिबार बिदा दिनुपर्छ भन्ने कुरा उनीहरूले जान्न सकेको होस्, आफ्नो मण्डली भावना तपाईँले काम गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। बहानामा र प्रभु अल्छीपनमा होइन, प्रभु तपाईँको महिमा गर्नलाई कुनै पनि कुराले नरोकेको होस् भनेर प्रार्थना गर्छौँ। जति पनि रोगी अवस्थामा हुनुहुन्छ, बिमारी अवस्थामा हुनुहुन्छ, तपाईँ परमेश्वरको निकोपन चङ्गाइको कुरा हामी राख्दछौँ। तपाईँलाई छोराछोरीहरू कतिजना आफ्नो घरतर्फ झापामा हुनुहुन्छ, तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। कतिजना प्रभु कुवेतमा हुनुहुन्छ, कतिजना प्रभु जापानमा हुनुहुन्छ, तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भन्ने प्रार्थना गर्दछौँ प्रभु। अनि हामी प्रार्थना गर्दछौँ जतिजना पनि प्रभु आउनु भएन, आउने मन हृदयले तपाईँ दिनुहोस् भनेर प्रार्थना गर्छौँ। कतिजना भिन्नका भिडियो बनाएर प्रभु सुसमाचार पाएर पनि आफ्नै कोठामा थुन्केर बसिरहेका छन् प्रभु, ती व्यक्तिको हृदयमा तपाईँले काम गर्नुहोस् र मण्डलीमा ल्याउनुहोस् भन्ने तपाईँ प्रार्थना गर्दछौँ प्रभु। अनि सुरुदेखि प्रभु यो वचनमा तपाईँ रहनुहोस् अनि हामीलाई सिकाउनुहोस् भनेर प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यको भन्छौँ। सबै विभिन्न आशिष प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हामी ढिलो नगरिकन पहिलो पत्रुसको पुस्तक 3 अध्यायको 13 पददेखि लिएर आज हामी 22 पदसम्म हेर्नेछौँ। 13 पददेखि लिएर 22 पदमा चाहिँ दुःख हामीले भोग्न पर्ने कुरा यहाँ बताएको छ। हामीले असल गर्दै गर्दा हाम्रो जीवनमा दुःख आउँछ भने त्यो कुराबाट चाहिँ परमेश्वरको भलाइ हाम्रो जीवनमा उत्पन्न हुन्छ भन्ने विषयलाई यसले के गर्छ हामीलाई बताएको कुरा हामी देख्न सक्छौँ। 13 पदले भन्छ, यदि तिमीहरू भलाइको निम्ति उत्साहित छौ भने तिमीहरूका हानि गर्ने को हुन्छ र? तर धार्मिकताको खातिर दुःख भोग्नै परे तापनि तिमीहरू धन्यका हौ। तिमीहरूको धम्कीको डर नमान र भयभीत नहौ, तर ख्रीष्टलाई प्रभु मानेर तिम्रो हृदयमा आमाको श्रद्धा गर। तिमीहरूमा भएका आशाको विषयमा कसैले सोधपुछ गरे त्यसको जवाब दिन सधैँ तत्पर बस, तर त्यो काम नम्रता र सरसाथ गर। तिम्रो विवेक शुद्ध राख, ताकि तिम्रो विरोधमा बोल्ने र ख्रीष्टमा तिम्रो चालचलनको निन्दा गर्नेहरू लज्जित होऊन् भनेर भन्दछ। हामीले राम्रो काम गर्दै गर्दा, हामीले असल कार्य गर्दै गर्दा, हामीले प्रभुको राज्यको प्रचार गर्दै गर्दा वा प्रभुको महिमा गर्दै गर्दा वा प्रभुको राज्यलाई विस्तार गर्दै गर्दा हामीलाई दुःख आए तापनि हामी कहिले पनि आत्तिनु हुँदैन भनेर यो पदहरूले आज तपाईँ र हामीले त्यसैले उत्साह दिएको कुरा देख्न सक्छौँ। हो कतिपय हाम्रो जीवनमा नैराश्यता आउन सक्छ, हो कतिपय हाम्रो जीवनमा हामीलाई लाग्न सक्छ कि मैले जति गरे पनि दुःख मात्रै भोग्छु भन्ने कुरा हामीलाई लाग्न सक्छ। र परमेश्वर कतिपल्ट असल व्यक्तिको जीवनमा दुःख ल्याउने काम गर्नुहुन्छ ताकि हामी अझ परमेश्वरमा मजबुत भएको उहाँले चाहनुहुन्छ, हामी अझ परमेश्वरको नजिकमा गएको उहाँले चाहनुहुन्छ, र हामी अझ परमेश्वरको राज्यलाई विस्तार गरेको उहाँले चाहनुहुन्छ भनेर हामी देख्न सक्छौँ। त्यही भएर यहाँ भन्छ, भलाइ गर्दै गर्दा पनि हामीले कसैले दुःख पुऱ्याउँछ भने त्यो कुरामा हामीले मन दुखाउनु हुन्न, मन टुटाउनु हुन्न। तर परमेश्वरलाई धन्यवाद, परमेश्वर अझ मलाई सहने शक्ति दिनुहोस्, अझ परमेश्वर यस्तो दुःख र सङ्घर्षको जीवनमा तपाईँ मसँग रहनुहोस् र मलाई सहायता गर्नुहोस् भन्ने परमेश्वरले हामीलाई कुराहरूले गनगन गर्ने होइन, तर धन्यवाद साथ उहाँमा उचाल्नु पर्ने कुरा, उहाँलाई व्यक्त गर्नु पर्ने कुरा हामीले देख्न सक्छौँ। 13 पदले भन्छ, यदि तिमीहरू भलाइको निम्ति उत्साहित छौ भने तिमीहरूको हानि गर्ने को हुन्छ र? हेर्नुहोस् त, यदि हामीहरू भलाइको निम्ति एकदम उत्साहित छौँ भने, भित्रदेखि जोसिलो छौँ भने हाम्रो हानि गर्ने कोही पनि हुन सक्दैन भनेर यहाँ प्रश्नवाचक चिन्ह हामी देख्न सक्छौँ। 14 पदमा हेरौँ, तर धार्मिकताको खातिर दुःख भोग्नै परे तापनि तिमीहरू धन्यका हौ। हेर्नुहोस् त, ख्रीष्टको खातिर दुःख भोग्नै परे तापनि हामी के हो त? आशीर्वाद पाएका व्यक्ति हौँ, हामी आशिषित व्यक्ति हौँ, हामी परमेश्वरबाट स्याबास पाएका व्यक्ति हौँ, परमेश्वरबाट हामीले गुणगान गाएका व्यक्तिहरू हौँ, परमेश्वरबाट हामीले उहाँमा के छ त? अब हामीले इनामको लागि चाहिँ एकदम उहाँको भनौँ न बढ्ने हिसाबले उहाँले चुनेका व्यक्तिहरू हौँ भन्ने कुराले बताएको हामी देख्न सक्छौँ। त्यति मात्र होइन, यहाँ भन्दछ तिमीहरूको धम्कीको डर नमान र भयभीत नहौ। हेर्नुहोस् त, धम्कीको डर नमान र भयभीत नहौ। डर भन्ने कुरा जहिले पनि क्राइसिसमा राख्नुपर्ने कुरा अनि ख्रीष्टको भयमा जिउन पर्ने कुरा यसले सिकाएको कुरा हामी देख्न सक्छौँ। र यो 13 र 14 पदमा हामी हेर्छौँ भने जब मानिसले असलै काम गर्छ नि, तिनीहरू जहिले पनि प्रशंसा पाउने काम गर्छ, होइन? तपाईँले मैले असल कार्यहरू गर्छौँ, परमेश्वरको कामहरू गर्छौँ भने हामीले इन्डाइरेक्ट रूपमा होइन, घुमाउरो पाराले हामीले के गर्छौँ त? हामीले प्रशंसा कमाइरहेका हुन्छौँ। अनि प्रशंसा चाहिँ हाम्रो आफ्नो प्रशंसा कहिले पनि नभएको होस्। हाम्रो कुरा भन्दा पनि परमेश्वरको प्रशंसा हुनु के हो, त्यो पहिलो कुरा हो है। अनि हाम्रो जीवनबाट चाहिँ परमेश्वरको महिमा हुनु, हाम्रो जीवनबाट परमेश्वरलाई देखाउनु वा परमेश्वरलाई झल्काउनु वा परमेश्वरलाई चाहिँ साँच्चै रूपमा मानिसलाई प्रस्तुत गर्नु के हो, त्यो ठुलो कुरा हो भनेर भन्दछ है। पहिलो पत्रुस 2:14 हेर्छौँ भने जब हामी असल कार्य गर्छौँ र हामीले असल बाटोमा हिँड्छौँ भने जब पनि हामीले प्रशंसाको पात्र हुन्छ र प्रशंसाको पात्रको श्रेय जहिले पनि येशू ख्रीष्टलाई दिन पर्ने हामी देख्न सक्छौँ। अनि इसाईहरूले जहिले पनि असल कार्य गर्नुपर्छ। अनि यो कुरा चाहिँ के हो भने अति महत्त्वपूर्ण कुरा हो। हामी इसाई भएको कारणले गर्दा हामीले दुःख पाउँछौँ, यो कुरा याद गर्नुहोस् है। हामी इसाई भएको कारणले हामीले दुःख पाउँछौँ, हामीले कष्ट भोग्नुपर्छ। हाम्रो जीवन सङ्घर्षको जीवन हो, हाम्रो जीवन एउटा मरणको जीवन हो, हाम्रो जीवन एउटा मृत्युको जीवन हो। भनेको मतलब के हो, हामीलाई थाहा छैन हाम्रो मृत्यु कतिखेर हुन्छ। परमेश्वर कार्य गर्दै गर्दा वा परमेश्वर काम गर्दै गर्दा हाम्रो मृत्यु कतिखेर हुन्छ हामीलाई थाहा छैन। किनकि हाम्रो चारैतिरबाट प्रहार हान्न सक्छ, हाम्रो चारैतिरबाट खेलम खेल्छ, हाम्रो चारैतिरबाट सताउँछ, हाम्रो चारैतिरबाट रोकावट हुन सक्छ, हाम्रो चारैतिरबाट मान्छेले भनौँ न के गर्छ त्यो चापहरू दिन सक्छ। र हामीले यो कुरा पनि नडराउँ। हामीले यो कुरा बुझ्नुपर्छ कि परमेश्वरबाट पाएको हरेक कुरा हामीबाट खोसिँदैन भनेर भन्दछ। अनि अर्को कुरा हामीले बुझ्नुपर्ने कुरा चाहिँ इसाईहरूले कहिले पनि केही कुरासँग पनि डराउनुहुन्न।
हेर्नुहोस् त, इसाईहरूले बुझ्न पर्ने कुरा के छ, हामी के कुरा गर्यो भने डराउनु हुँदैन भनेर भन्दछ। अनि परमेश्वरले इसाईहरूले दिने आशिष चाहिँ कसैले पनि खोस्न सक्दैन। हेर्नुहोस् त, सबैभन्दा अति महत्त्वपूर्ण कुरा के छ, परमेश्वरले इसाईहरूलाई दिने हरेक आशिष चाहिँ कसैले पनि खोसेर लान सक्दैन, कसैले पनि चोरेर लान सक्दैन। न धम्काएर, न मारेर, न कष्ट दिएर, न पिटेर, न होइन भनौँ न जेलले कोचेर पनि तपाईँले पाउने आशिष कसैले पनि रोक्न सक्दैन, कसैले पनि खोस्न सक्दैन। तपाईँलाई परमेश्वरले आशिष दिन चाहनुहुन्छ भने एनी how परमेश्वरले स्वर्गबाट के गर्नुहुन्छ, त्यो आशिषको झरी उहाँले बर्साउनुहुन्छ, होइन? उहाँले आशिषको झरी पठाउनुहुन्छ, कसैले रोकेर पनि रोक्न सक्नेवाला छैन। कसैले म त यसरी के गर्छ अब रोकिन चाहन्छु, त्यसको आशिष म रोक्न चाहन्छु भनेर त्यो आशिष रोकिनेवाला छैन। बुझ्नु भने मेरो मनमा जहिले पनि प्रश्न आउँथ्यो, मैले बिहे गरेपछि आशिष किन पाइनँ परमेश्वर? त्योभन्दा अगाडि मैले राम्रा राम्रा लुगाहरू पाउँथेँ, राम्रा राम्रा मोबाइलहरू पाउँथेँ, राम्रा राम्रो जुत्ताहरू पाउँथेँ, कति बिहे आन्टीहरूले बहिनीहरूले ओहो दाइ तपाईँले परमेश्वर काम गर्नुहुन्छ भनेर दिन्थे। अनि मैले मेरो बुढामा तिमी आयो मेरो आशिषै खोसेछौ भनेर भन्थेँ। अनि म जहिले पनि त्यो कुरा चाहिँ गर्नु मेरो आशिष आएन, मेरो आशिष आएन भन्थेँ। लगभग मेरो होइन भनौँ न एक हिसाबले आशिष रोकिएको थियो। मैले परमेश्वरमा त्यो भनेको मेरो बुढाले जहिले भन्थेँ। अनि हाम्रो जब छोरा भयो नि, छोरा सँगसँगै परमेश्वर आशिष दिनुभयो। मैले भन्थेँ मेरो आशिष किन के कुराहरू रोकिरहेको छ, मैले पाउनुपर्ने कुराहरू किन के कुराहरू रोकिरहेको छ। मैले यत्तिकै बस्न सक्ने मान्छे होइन, किनकि मैले हरेक वर्ष हरेक समयमा आशिषमा खेलिरहेको बानी हो होइन। भनौँ न एक नयाँ नयाँ कपडाहरू उपयोग गरेर, नयाँ नयाँ मोबाइलहरू चलाइरहेको बानी हो, नयाँ नयाँ कुरो उपयोग गरिरहेको बानी। अनि म आफैलाई नि मलाई परमेश्वरले किन यस्तो गर्नुभयो, मलाई परमेश्वरले किन यो आशिषबाट रोकिदिनु भयो भनेर प्रश्न आउँथ्यो। मैले मेरो बुढीलाई दिनरातै भन्थेँ, मेरो बुढीले यहाँ खालि दिनु होइन, मेरो बुढीले दिनु खालि यस्तो उस्तो भन्छ, मलाई कति कुरा रिस पनि उठ्थ्यो, यसले गर्दा त मेरो आशिष रोक्यो कि जस्तो लाग्थ्यो कति कुरा है। अनि जब भनौँ न परमेश्वरले मलाई सन्तान दिनुभयो, मेरो होइन छोरा दिनुभयो, त्यसपछि आशिषको झरीहरू परमेश्वरले बसाउनु भयो। मैले त्यो केसमा लेखेको हेर्दै जानुहोस्, परमेश्वरले अब आशिषको झरी बसाउनुहुन्छ, त्यो रोकेर कसैले रोक्न सक्दैन है। त्यो केस प्रश्न भनौँ एक हिसाबले धेरै मान्छेले मन पराएको थियो। अब मेरो जीवनमा हेर्दै जानुहोस्, परमेश्वरले आशिषको झरी बसाउनुहुन्छ, कसैले पनि रोक्न सक्दैन। र आजको वचनले पनि त्यही भन्छ, आज तपाईँ र हामी इसाईलाई दिएको आशिष कसैले पनि रोक्न सक्दैन। अनि परमेश्वरले हरेक कुराको वास्ता गर्नुहुन्छ, जसले असल कार्य गर्नुहुन्छ, जसले असल काम गर्नुहुन्छ, त्यो मुक्ति पाउनको लागि होइन। मुक्ति पाएका व्यक्तिले असल काम गर्नै पर्छ, यो कुरा याद गर्नुहोस् है। मुक्ति पाउनलाई हामी असल काम गर्ने व्यक्तिहरू होइन। कर्म गरेर, धर्म गरेर, आस्था गरेर, विश्वास गरेर हामी मुक्ति पाइँदैन। ख्रीष्टमा विश्वास गरेका कारणले गर्दा, अनुग्रहमा जिएका कारणले गर्दा, क्रुसीकरणको कारणले गर्दा मात्रै हामीले के गर्छौँ, मुक्ति पाउँछौँ। यो कुरा याद गर्नुहोस्। त्यही कारणले गर्दा हामी मुक्ति पाएका व्यक्तिहरूले चाहिँ असल कार्य गर्नुपर्छ। अनि हामीले असल कार्य गर्छौँ भने र हामीले ठिक तरिकाले परमेश्वरको काम गर्छ भने परमेश्वरले हरेकलाई आशिष दिनुहुन्छ, हरेकलाई, कसैलाई पनि बाँकी राख्नुहुन्न। ढिलो चाँडो परमेश्वरले तपाईँहरू हरेकलाई परमेश्वरले आशिष दिनुहुन्छ। मलाई जसरी 5-6 वर्षमा परमेश्वरले निरन्तर रूपमा आशिष दिनुभयो नि, हो त्यसरी परमेश्वर आशिष दिनुहुन्छ। अनि अर्को कुरा कलेजमा भन्दै गरेको थिएँ होइन, मैले मेरो आमा पनि प्रभुमा सुत्नुभयो, मलाई मेरो मन पनि ठेगानामा छैन, मेरो छोरा पनि आएको कारणले गर्दा मैले समय छैन, मैले यसपालि कहीँ पनि सेवामा जान सक्दिनँ होला, तर तपाईँहरूको हमेसा हाजिर छु भनेर हेर्नुहोस् त। अहिलेसम्म निरन्तर रूपमा बाटो खुले खुलै छ, कहिले प्रचारमा कहिले कहाँ है, मलाई थाहा थिएन परमेश्वर यसो चलाउनुहुन्छ भनेर। मलाई एकदम निराश भएर बसेको थिएँ, कलेजमा पनि मिटिङ हुन्थ्यो, अब म कहीँ पनि जानु, सोलो क्यान्सल भयो, चुप लागेर बस्ने। मलाई थाहा थिएन परमेश्वरले के गर्नुपर्छ, सोलो क्यान्सल भयो भने परमेश्वर पोखरा लानु पर्यो होइन। पोखरामा पनि हामीले त्यहाँ सेवा गर्ने मौका पाएँ, अस्ति गोर्खा गएँ, बन्दीपुर गएँ, विभिन्न ठाउँहरू गएँ। अब हामी अब भनौँ न सैलुङ जाने हामी प्रार्थना गर्दैछौँ, कालिम्पोङ जाने हामी प्रार्थना गर्दैछौँ, थाहा छैन परमेश्वरले कहाँ पुऱ्याउनुहुन्छ है, परमेश्वरले कहाँ लानुहुन्छ हामी थाहा छैन। त्यही भएर हामीले जहिले पनि तयारी हुन परेको कुरा, हामीले ठिक ठिक कार्यहरू गर्न परेको कुरा हामी देख्न सक्छौँ। त्यही भएर यसले के कुरालाई हामी उत्साह दिन्छ भने परमेश्वरले हामीलाई दिनुहुने आशिषले कसैले रोक्न सक्दैन। न त शैतानले, न त तपाईँको आफन्तले, न त तपाईँको रिश्ता मित्रले, न त तपाईँको दाहा गर्ने व्यक्तिले पनि यो कुरालाई रोक्न सक्दैन भनेर हामी देख्न सक्छौँ। न सरकारले, न राज्यले, न अधिकारले, न होइन भनौँ न मानिसका शक्तिहरूले यो कुरालाई रोक्न सक्दैन भन्दछ। त्यही भएर हामीले बुझ्नुपर्ने कुरा के हो, हाम्रो डर अनि हाम्रो भय चाहिँ जहिले पनि ख्रीष्टमा हुनुपर्ने कुरा हामी थाहा गर्न सक्छौँ। 15 पदमा हेरौँ, तर ख्रीष्टलाई प्रभु मानेर तिम्रो हृदयमा मात्र श्रद्धा गर। तिमीहरूमा भएको आशाको विषयमा कसैले सोधपुछ गरे त्यसको जवाब दिने सधैँ तत्पर बस, तर त्यो काम नम्रता र सरलता गर। अनि इसाईहरूले रिसाउने झर्कने कार्य कहिले पनि गर्नुहुन्न। कसैले तपाईँलाई इसाईकरण भनेको के हो, मुक्ति पाउने भन्ने विषय के हो, नयाँ गरी जन्मनु भन्ने कुरा के हो, पवित्र आत्माको बप्तिस्मा भनेको के हो, पवित्र आत्मा पाउनु भनेको के हो भनेर प्रश्न गर्ने, थाहा छैन मलाई भनेर भन्नु मिल्दैन।
तपाईँ एकदम कुल डाउन भएर अझ चाहिँ हँसिलो चेहरा देखाएर नम्र भएर के हजुर यहाँ यसो भन्नुको छ भनेर भन्नु भने राम्रो कुरा हो। त्यसले इसाई पढ्न चल्नुपर्छ। यहाँ थाहा छैन मलाई जान जसो भन्नु भने अब सैतानै छ नर्कमा जाने रहेछ भने मान्छे परमेश्वरले के भन्न खोजे पढ्न के हुन्छ, हामीले जहिले पनि तयारी हुनुपर्छ। थाहा छैन भोलिको दिनमा मैले कसलाई वचन बोल्नु हुन्छ मलाई थाहा छैन, हो त्यो हामी जहिले पनि तयारी हुनुपर्छ। मलाई गोर्खामा भाइले के गर्यो त्यो पास्टरले, दाइ भोलि भएसम्म वचन यसको रिस उठ्यो भने रातको 11-12 बजी वचन बोल्नुहुन्छ न बिना तयारी के थियो। तर मैले मनमा सोचेँ म त पास्टर हो, मलाई तयारी हुनुपर्छ, म पहिलेदेखि तयारी छु, मलाई थाहा थियो कतिखेर झट्का हान्छ भनेर मैले म तयार छु। वचन कस्तो बोल्नुहोस् त, आशिषमय, दिमागमा कस्तो बोल्ने। अनि परमेश्वर देखाउनु अनि एकछिन प्रार्थना गरेर बिहान सुत्यो। अनि म फेरि जति ढिलो सुते पनि बिहान होइन 5:30 उठ्ने मेरो बानी छ है, घरमा चाहिँ म साथीसँग सुत्छु, बाहिर चाहिँ म 5, 5:30 उठ्छु, मलाई निन्दै लाग्दैन। त्यो मेरो देखाउने बानी छ कि घरभन्दा म छिटो उठ्ने बानी भएर कि होइन, मलाई निन्दै लाग्दैन। अनि मैले त्यसपछि उठेर बाहिर पढेँ, प्रभु यो वचन मैले बोल्नुपर्छ, मैले बोलेँ होइन, साँच्चै नै परमेश्वरले के हो त्यो सहायता गर्नुभयो। मैले पहिल्यैदेखि सिक्दै आएको कुरा थियो, म जहिले पनि तयार हुनुपर्छ परमेश्वरको वचनबाट, चाहे म भगाउन किन नपरोस्, चाहे मलाई बोल्न किन अप्ठ्यारो नपरोस्, तर म चाहिँ परमेश्वरको वचन बोल्नु तयारी हुनुपर्छ। जब हामी तयारी हुन्छौँ भने परमेश्वरले हामीलाई चलाउनुहुन्छ। अनि परमेश्वरले मलाई भरोसा के थियो चलाउँदा म तयार छु भने अर्काको ठाउँमा मैले आफ्नो ठाउँ त्यहाँ परमेश्वर राखिदिनु भयो। अनि मैले के भन्छ भकभकाउँदै थरथराउँदै होइन एकदम भनौँ न कालो निलो हुँदै गरी परमेश्वरको वचन सिकाउने मौका पाएर सिक्दै अहिले हेर्नुहोस् त कति निर्भरता साथ होइन, कति भनौँ न एक हिसाबले कन्फिडेन्स साथ एकदम ढुक्क साथ परमेश्वरको वचन बोल्न सक्ने भएको छु है। भनौँ न एक हिसाबले हामीले त्यो काम गर्नुपर्छ। फेरि हामी थाहा छैन भोलि मैले अभिषेक भोलि वचन बोल्यो भने आउन सक्दिनँ भने बोल्नुपर्छ, कि झापड खानु पऱ्यो कि बोल्नु पऱ्यो है, यो कुरा हुनैपर्छ। मलाई थाहा छैन कसले वचन बोल्छ, मलाई थाहा छैन, आउने दिनमा सबैले आफ्नो टर्न आउँछ है, आफ्नो वचन बोल्ने समय आउँछ, बोल्नुपर्छ, अलिकति तयारी हुनुहोस्। खाली समय चाहिँ त्यत्तिकै पब्जी फ्री फायर हामीहरू नबिताउनुहोस्, चाहिने नचाहिने कुराहरूमा नबिताउनुहोस्, वचन पढ्नेमा अध्ययन गर्नेमा तपाईँले मन बिताउनुहोस्। थाहा छैन इजरायल इरानको वार परिसक्यो, अमेरिकामा द्वन्द्व सुरु हुँदैछ, नेपालमा एकदमै हिन्दू राज्य चाहिसक्यो भनिसक्यो, थाहा छैन भोलि कतिखेर के हुन्छ, कसैलाई थाहा छैन। त्यही कारण क्रिस्ट आउँदै गर्दा प्रभु म एकछिन तपाईँको वचन बारेमा हेर्छु अनि आउँछु भनेर पाइँदैन। त्यो अहिलेदेखि हामी तयारी हुनुपर्ने हामी थाहा गर्न सक्छौँ। त्यही कारण 15 पदमा भन्न खोजेको लागि के हुन्छ, तर ख्रीष्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर, तिम्रोमा भएको आशाको विषयमा कसैले सोधपुछ गरे त्यसको जवाब दिन सधैँ तत्पर बस, तर त्यो काम नम्रता र श्रद्धा साथ गर, आदर गरेर गर भन्छ। यो भन्न खोजेको के भन्दाखेरि सबै परिस्थितिको प्रभु को हुन्छ, ख्रीष्ट येशू हुनुहुन्छ भनेर भन्दैछ। र उहाँमा सबै कुराको अधिकार छ। अनि उहाँले के भन्नुभएको छ, हरेक कुराहरू जुन इसाईले नराम्रो काम गर्छ नि त्यो चाहिँ मैले गरेको हो भने त्यो आफैले गरेको हो भनेर भन्नुहुन्छ। नराम्रो काम हामी गर्छौँ भने त्यो चाहिँ परमेश्वरले गरेको होइन, हाम्रै बुद्धिले गरेको भन्ने कुरा उहाँले परमेश्वरले भन्नुहुन्छ। त्यही भएर इसाईहरू जहिले पनि ख्रीष्टमा भरोसा गर्नुपर्छ। अनि मान्छेले हामीले चाहिँ याद गरेर हुन्छ, यिनीहरू त इसाई हो, यिनीहरूले कस्तो काम गर्छ भने मान्छेले हामी निहालिरहेको हुन्छ। यहाँबाट बाहिर निस्किनुहोस्, यो त इसाई हो भन्ने कुरा मान्छे निहालेको हुन्छ। हाम्रो रङ्ग, हाम्रो भङ्ग, हाम्रो अङ्ग, हाम्रो चरित्र सबै कुरा उनीहरूले जाँचिरहेको हुन्छ। कतिखेर हामीलाई यसलाई ठेस लाउँ भनेर तपाईँ र मलाई चाहिँ औँला ठडाएर बसिरहेको हुन्छ। त्यसलाई हामी जहिले पनि चनाखो हुनुपर्छ, जहिले पनि ख्रीष्टमा भरोसा गर्ने व्यक्ति हुनुपर्छ भनेर भन्दैछ। अनि यसले भन्न खोजेको कुरा के हो भने हाम्रो आशा जहिले पनि परमेश्वरमा हुनुपर्छ। कसैले सोधिहाल्यो भने हाम्रो आशा ख्रीष्टमा छ, हाम्रो आउने जीवित आशा नै ख्रीष्ट येशूमा छ। अनि इसाईहरूले जहिले पनि संसारभन्दा फरक हुनुपर्छ भन्ने कुरा हामीले बुझ्न पर्ने देख्न सक्छौँ। जहिले पनि हामीले यो कुरा बुझाउनुपर्छ कि ख्रीष्टमा मात्रै पाप क्षमा छ। अनि ख्रीष्टमा भएका व्यक्तिहरूले दुःख र कष्टको जीवनमा जिउनुपर्छ। अनि जब उनीहरू दुःख र जीवन कष्टको जीवनमा जिउनेछ, उनीहरूले स्वर्गका पैतृक हक र अधिकारको के हुन्छ उनीहरूले समावेशी हुनेछ, सहभागितामा जिउनेछ भन्ने कुरा थाहा गर्न सक्छौँ। त्यही भएर इसाईहरू जहिले पनि दयालु हुनुपर्छ, धैर्यवान व्यक्ति हुनुपर्छ, जहिले पनि उत्तर दिनलाई तत्पर हुनुपर्छ अनि परमेश्वरलाई हेरेर जिउने व्यक्ति हुनुपर्छ। बाहिर जस्तो छौँ भित्र पनि त्यस्तै हुनुपर्छ, भित्र जस्तो छौँ बाहिर पनि त्यस्तै हुनुपर्छ है। त्यो मुकुट लाउने विषयहरू हामी हुनु भएन भनेर भन्दछ। 16 पदमा हेरौँ, तिमीहरूका विवेक शुद्ध राख ताकि तिमीहरूको विरुद्धमा बोलेर ख्रीष्टमा तिमीहरूको चालचलनमा निन्दा गर्ने लज्जित होऊन् भन्छ। हेर्नुहोस् त, हाम्रो विवेकलाई शुद्ध राख्छौँ भने हामीले जति पनि खराबी आए तापनि हामी पछारिनुवाला पनि छैनौँ, हामी असफल हुँदैनौँ, हामी कहिले पनि गिर्दैनौँ। यो कुरा याद गर्नुहोस्। त्यसैले विवेकलाई चाहिँ के भन्छ, ख्रीष्टको वचनले शुद्ध राख्नुहोस् भन्छ है। तपाईँले 16 पदमा हेर्नुहुन्छ भने के भन्छ हेर्नुहोस् त, पहिलो पत्रुस 2:12, पहिलो पत्रुस 2:15 कसैले पढ्नुहोस् त, ल फटाफट।
पहिलो पत्रुस 2:12 यस्तो लेखेको छ, अन्य जातिहरूका बीचमा तिमीहरूको चालचलन असल होस्। कसैले तिमीहरूलाई कुकर्मी भनी तिमीहरूका विरुद्धमा बोले तापनि तिनीहरूले तिमीहरूका असल कामहरू देखुन् र आगमनको दिनमा तिनीहरूले परमेश्वरको महिमा गरून्।
पहिलो पत्रुस 2:15।
किनकि परमेश्वरको इच्छा यही छ कि असल गरेर नै तिमीहरूले मूर्ख मानिसहरूको अज्ञानतालाई चुप गराउनुपर्छ।
धन्यवाद है। पहिलो पत्रुस 2:12 चाल चलन ठिक भयो भने हामी इसाई हौँ भन्ने कुरा थाहा गर्छ। त्यो हाम्रो चरित्र जहिले पनि पवित्र, शुद्ध, सफा, निष्कलङ्क, निष्कोष हुनु आवश्यकता छ भनेर देखाउँछ। अर्को चाहिँ 2:15 के हो? हाम्रा के भएछ त्यहाँ पहिलो 2:15 मा के भन्छ पढाउँदाखेरि?
किनकि परमेश्वरको इच्छा यही छ कि असल गरेर नै तिमीहरूले मूर्ख मानिसहरूको अज्ञानतालाई चुप गराउनुपर्छ।
धन्यवाद है। हामीले असल कार्य गरेर पनि होइन मूर्ख व्यक्तिहरू, अज्ञानतामा जिउने व्यक्तिहरूलाई के गर्न सक्छौँ भने हामी इसाई हौँ भनेर हामीले देखाउन सक्छौँ भनेर भन्दैछ है। अब हामीले जति पनि इसाई भइसकेको पछाडि हामीले अब मुठी बारेर बस्नु मिल्यो? मिलेन। उता मलाई अल्छी लाग्यो हिँड्न सक्दिनँ भनेर मिल्यो? मिलेन। किनभने हामीले असल कार्य गर्नुपर्छ र समाजलाई पनि हामीले प्रभाव पार्ने कार्यहरू हामीले गर्नुपर्छ। समाजमा प्रभाव पार्दै गर्दै डरमा होइन, होइन लाजमा होइन, तर कसरी प्रभाव पार्नु पर्यो? म इसाई हो भन्ने कुराले प्रभाव पार्नु पर्यो। उनीहरूले यदि हाउ हामीले ख्रीष्टको प्रचार गर्नै पर्छ। हामीले समाजको कार्य गर्दै गर्दा अब मैले ख्रीष्टको प्रचार गर्न भन्न मिल्दैन। हामीले घुमाएर हुन्छ वा सिधै हुन्छ वा कसरी हुन्छ हामीले ख्रीष्टको प्रचार गर्नै पर्छ। ख्रीष्टको सुसमाचार हामीले सुनाउनु पर्छ। केही नभए पनि यसो हामीलाई मारिनुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो भनेर भने पनि त्यो पनि सुसमाचार हो। अनि मान्छेले के इसाई भएर मैले असल कार्य गर्यो, हामी पनि असल कार्य गर्नुपर्ने रहेछ भन्ने मान्छेले बुझ्छ। अनि समाजमा जति पनि राम्रा कार्यहरू गरेको छ नि सबै इसाईहरूको अगाडि छ। हस्पिटल बनाउने हो कि भन्छ, स्कुल बनाउने, युनिभर्सिटी बनाउने, गरिबहरूलाई खुवाउने, अनाथहरूलाई हेर्ने, हस्पिटलमा गएर भेटभाट गर्ने, खानाहरू खुवाउने, बातचित गर्ने, जहाँ पनि दुःखमा सुखमा आपदमा कष्टमा सहयोग गर्नलाई पहिला को पुगेको छ त? इसाई पुगेको छ। त्यही कारणले गर्दा इसाईको असल कार्यले के हुनुपर्छ? संसारका व्यक्तिहरू चाहिँ ख्रीष्टतर्फ चाहिँ झुक्नुपर्छ, ख्रीष्टतर्फ चाहिँ लज्जित हुनुपर्छ। हामीले लजाउने, हामी शर्म पर्ने होइन। र हाम्रो असल कार्यहरूले ती व्यक्तिलाई हामीले हाल्ने काम गर्नुपर्छ, तिनीहरूलाई लज्जित बनाउनुपर्छ, तिनीहरूलाई शर्मित बनाउनुपर्छ, ताकि तिनीहरूले इसाई को हो र इसाईको मुख्य नायक को हो, होइन नायक को हो, इसाईको मुख्य व्यक्ति को भनेर तिनीहरूले खोज्न बाध्य तुल्याउने कार्य हामी गर्नुपर्छ भनेर यहाँ भन्ने कुरा हामी देख्न सक्छौँ। एउटा 16 पदले भन्न खोजेको के हो? विवेक भन्ने यस्तो कुराहरूले जुनले हामीले हामीभित्र चाहिँ हामीले के गल्ती गरिरहेका छौँ भन्ने कुरालाई दोष देखाउन हामीले सहायता गर्छ। विवेक भनेको के हो है? हामीले केही गल्ती गरेका छौँ कि, हामीले कुनै गलत कदम चालिरहेका छौँ कि, हामीले गलत कार्यमा गइरहेका छौँ भन्ने कुरा हामीलाई महसुस गराउनु, हामीलाई अनुभूति गराउनु, हामीलाई भित्रदेखि नै देखाउनलाई के छ त्यसले विवेक हुन्छ, अङ्ग्रेजीमा कन्सायन्स भन्छ है, त्यसले विवेक भनेर भन्दछ। जब मानिस परमेश्वरमा आज्ञाकारी हुन्छ, तिनीहरू परमेश्वरमा के हुन्छ थाहा छ? सोझो हुन्छ। तपाईँ सोझो बन्न चाहनुहुन्छ भने कार्य के हुन्छ त? परमेश्वरमा आज्ञाकारी हुनुपर्छ। नाइ म सक्दिनँ, या म गर्दिनँ, मलाई भोक लाग्यो या भनेर भन्नुहुन्छ भने अनाज्ञाकारीका चिन्हहरू। यसले शैतानले आ कस्तो मजाले भन्यो या यसलाई मैले ठिक पार्छु भनेर शैतानले मौका पाउँछ। त्यही होइन, कतिपल्ट तपाईँले म सक्छु म सक्दिनँ भन्ने कुरा होइन। जहिले पनि एस I can do होइन, जहिले पनि एस I am good म हाजिर छु भन्ने कुराले हामी बुझ्नुपर्ने हामी देख्न सक्छौँ। जस्तै अभिषेक हिजो टाउको दुखेको थियो, बिहान बिहान सिलिन्डर बोकेको हेर्नुहोस्, बिहान बिहान चिसो बोकेको, उसले म टाउको दुखाउँछ भन्यो, पछि आएर मसित म छक्कै पऱ्यो होइन। आज्ञाकारिता भन्ने कुरा त्यस्तो हुन्छ। यहाँ अङ्कल टाउको दुखेको छ नि, अरू लागि भइहाल्यो नि भन्नु मिल्थ्यो नि, तर उसले भनेर होइन, पछि थाहा पाएँ टाउको दुखेन भनेर म छक्कै पऱ्यो। तर उसले टाउको दुख्नु भन्दा अगाडि उसले के आज्ञाकारिता कुरा देखाएन। हो त्यो कुरा नै थियो, त्यो असल कुरा है। यहाँ भन्नु पर्ने कुरा हामी लेख्न सक्छौँ। अनि अब मैले के भन्छु भने त फडा भन्नु मिल्दैन, मिल्दैन। ओहो मेरो छोरा कति सोझो भन्नुहुन्छ होइन, मेरो छोरो कति भनौँ न एक हिसाबले निष्ठुर छ भन्नुहुन्छ है। उसले आफूलाई बिरामी हुँदै गर्दा पनि मलाई आफ्नो बिरामी पनि देखाएन, लुकाएन। उसले के गर्यो, म बडै सिलिन्डर बोकेँ होइन, त्यो सिलिन्डर कति गर्मी हुन्छ होइन, बिहान बिहान भोको पेटमा सिलिन्डर बोक्नु कति गाह्रो होला होइन, तपाईँले बुझ्नुपर्ने कुरा। अर्को कुरा हेरौँ, अनि जहिले पनि इसाईहरूले अरूले हामीले दुःख दियो, हामीले कष्ट दियो भनेर चिन्ता गरी पनि गर्नुहुन्न अरे। अनि यो कुराले याद गर्नुपर्छ, जहिले पनि परमेश्वरले तपाईँ र मेरो चिन्तालाई देखिरहनु भएको छ, हाम्रो फिक्रीलाई देखिरहनु भएको छ, हाम्रा सबै समस्यालाई देखिरहनु भएको छ। अनि हामीलाई दोष लाउने व्यक्तिहरूलाई एक दिन परमेश्वरले हाम्रै अगाडि तिनीहरूलाई विवेकमा दोष लाउने काम गर्नुहुन्छ है। यो कुरालाई याद गर्नुहोस्, किनभने उनीहरूले तपाईँको विरुद्धमा के गरेका छन् थाहा छ? गल्ती गरेका छन्।
ख्रीष्टको विरुद्धमा नराम्रा कुराहरू बकेका छन् भनेर भन्दछ। फेरि हामीले बुझ्न पर्ने कुरा के हो, जसले हाम्रो हृदय चाहिँ शुद्ध होस्, परमेश्वरको वचनमा रहेर भन्दैछ। 17 पदमा हेरौँ, यदि परमेश्वरको यस्तै इच्छा छ भने खराबी गरेर दुःख भोग्नुभन्दा भलाइ गरेर दुःख भोग्नु नै असल हो। परमेश्वरको इच्छा छ भने हामी असल गर्दै गरेर दुःख भोग्छौँ भने त्यो उत्कृष्ट कुरा हो। त्यसले तपाईँले गर्नु नगर्नु मिल्दैन, तपाईँले परमेश्वरलाई सराप्न मिल्दैन, तपाईँ परमेश्वरलाई यस्तो यस्तो भन्न मिल्दैन भनेर भन्दछ। 14 पदमा तपाईँ हेर्नुहुन्छ भने परमेश्वरले कतिपल्ट असल व्यक्तिको जीवनमा दुःख आउन दिने कार्य गर्नुहुन्छ, अनुमति दिने काम गर्नुहुन्छ। म धर्मी छु, म राम्रो छु, म असल छु, म स्वस्थ छु भनेर भन्दैन, मिल्दैन। कतिपल्ट परमेश्वरले तपाईँ र मलाई निहालिरहेको हुन्छ, तपाईँ र मलाई हेरिरहेको हुन्छ, परीक्षा गर्ने काम गर्नुहुन्छ, जाँच्ने काम गर्नुहुन्छ, अनि हाम्रो जीवनमा उहाँले चाहिँ दुःख पठाइदिनुहुन्छ, हाम्रो जीवनमा उहाँले कष्ट पठाइदिनुहुन्छ, हाम्रो जीवनमा उहाँले रोदन पठाइदिनुहुन्छ, उहाँले हाम्रो जीवनमा कहिलेकाहीँ महामारी पठाइदिनुहुन्छ, कहिलेकाहीँ हाम्रो जीवनमा उहाँले भनौँ न हामीले सहनै नसक्ने कुरा पठाइदिनुहुन्छ। किन थाहा छ? त्यस पछाडि हामी निरन्तर परमेश्वरमा भरोसा गर्न सकौँ। बुझ्नु नि, परमेश्वरमा निरन्तर भरोसा गर्नको लागि परमेश्वरले हाम्रो जीवनमा कतिपटक दुःख पठाइदिनुहुन्छ, कष्ट पठाइदिनुहुन्छ, सतावट पठाइदिनुहुन्छ, विभिन्न कुराहरू पठाइदिनुहुन्छ, ताकि निरन्तर परमेश्वर के हुन्छ भरोसा गर्न सकौँ। मेरो परमेश्वरले म जस्तो सुकै अवस्थामा पनि मलाई चाहिँ निको पार्नुहुन्छ, मलाई चाहिँ चङ्गाइ गर्नुहुन्छ, मलाई चाहिँ स्वस्थ बनाउनुहुन्छ, मलाई चाहिँ त्यो ठाउँबाट उठाउनुहुन्छ, मलाई चाहिँ उहाँले के गर्नुहुन्छ आफ्नो महिमा खातिर चलाउनुहुन्छ। हामीले त्यो निरन्तर भरोसा गर्न सकौँ भनेर हामीले देख्न सक्छौँ है। तपाईँले हेर्नुहोस् यहाँ के भन्दैछ। अब यसले के कुरा देखाउनु भन्दा तपाईँ र हामीमा साँचो विश्वास छ कि छैन भनेर हामीले देख्न सक्छौँ। तपाईँ साँचो विश्वासी हो भने तपाईँको जीवन आएको दुःख, कष्ट, रोदन, मृत्युमा जेसुकैलाई पनि तपाईँले सामना गर्न सक्नुहुन्छ र तपाईँले परमेश्वर दोषाउनुहुन्न। तपाईँले परमेश्वरमा म अब भरोसा गर्नेछु, म तपाईँको भनौँ न हिँडाइमा, तपाईँको मार्गनिर्देशनमा, तपाईँको वचनको अनुसारमा जिउनेछ भने तपाईँले त्यसले पनि के गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ, परमेश्वरले समर्पित जीवन जिउनुहुन्छ। तर तपाईँ साँचो विश्वासी होइन भने तपाईँले काम गर्नुहुन्न। त्यही भएर यो सबै कुराले के कुरा देखाउँछ, तपाईँ साँचो विश्वासमा जिउनु भएको छ कि छैन भन्ने कुराले देखाउँछ। तपाईँ साँचो विश्वासी हो कि होइन, तपाईँ साँचो क्रिस्चियन हो कि होइन। डलर पाउँछ, अमेरिका जान पाउँछ, युरोप जान पाउँछ भनेर विश्वासी हो भने तपाईँले यो कुरा सहन सक्नुहुन्न, 100मा 100 हो। तर म मर्न तयार छु, म ख्रीष्टको खातिर म आफूलाई मार्न तयार छु, मेरो जीवनमा जस्तो सुकै वर्षमा किन नहोस् तर म ख्रीष्टलाई त्याग्दिनँ भनेर भन्नुहुन्छ भने त्यो चाहिँ साँचो विश्वास हो। त्यो चाहिँ साँचो विश्वासीको एउटा चिन्हको के हो, त्यो स्वभावको झझल्को हो भन्ने कुराले बताएको हामी देख्न सक्छौँ। अनि त्यही कारणले परमेश्वरले के भयो, यो कुरा हुन किन आउनुभयो भनेर भन्दछ। तपाईँले पहिलो पत्रुस 1:7 पनि हेर्नुहुन्छ भने यो कुरा यहाँ बताएको हामी देख्न सक्छौँ। आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा, आदर योग्यको चल्दछ। अनि यो चाहिँ केही समयको लागि मात्र होइन, यो चाहिँ निरन्तर रूपमा ख्रीष्टको आगमन नहुन्जेलसम्म, ख्रीष्टको भनौँ न त्यो भनौँ न होइन, दोस्रो आगमन नहुन्जेलसम्म वा मण्डली उठाइ नलगुन्जेलसम्म पनि के होस् त, यो चाहिँ निरन्तर होइन हाम्रो त्यो आशा अनि हाम्रो त्यो उमङ्ग अनि हाम्रो त्यो आनन्द चाहिँ के जागिरहेको होस्, ताकि हामी ख्रीष्टलाई पर्खिरहन सकोस् भनेर यहाँ बताएको हामी देख्न सक्छौँ है। अनि दुःख भन्ने कुरा चाहिँ यस्तो हो, हेर्नुहोस् त, दुःख भन्ने कुरा चाहिँ के हो त, जब मान्छेले चाहिँ होइन राम्रा काम गरेन नि, मान्छेले खराब काम गर्छ नि, तिनीहरूले के गर्छ त्यो सजाय पाउनु होइन, अनि त्यो दुष्ट कार्य गर्नु चाहिँ के हो, त्यो दुःख हो। तपाईँ असल काम गर्दै गर्दा तपाईँले भनौँ न तपाईँले त्यहाँ दुःख आयो भने त्यो कुरा चाहिँ तपाईँलाई दुःख हुँदैन, त्यो कुरा तपाईँलाई असल हो। तर तपाईँले खतरा काम गर्नुहुन्छ, तपाईँले दुष्ट कार्य गर्नुहुन्छ भने त्यो दुःखले तपाईँलाई के हो, दण्ड तुल्याउँछ भनेर भन्दछ। 18 पदमा हेरौँ, किनभने हामीलाई परमेश्वरका ल्याउन ख्रीष्ट पनि पापको निम्ति सदाको लागि एकचोटि मर्नुभयो, उहाँ शरीरमा मारिनुभयो, धर्मीजन अधर्मको निम्ति तर आत्माद्वारा जीवित पारेको भयो भनेर भन्छ। हेर्नुहोस् त, ख्रीष्ट हाम्रो खातिर मारिनुभयो, गाडीमा तोड्नुभयो, ताकि हामीले के भन्नुहुन्छ, तिमीहरू पनि के छौ, म जस्तै कति अवस्थामा कमजोर हुन सक्छौ, म जस्तै कति अवस्थामा तिमीहरू भनौँ लाचार हुन सक्छौ, कति अवस्थामा तिमीहरू म जस्तै निराश हुन सक्छौ, तर मेरो जीवनलाई हेर, म कहिले पनि त्यो ठाउँबाट लडेर लडेको काम गरिनँ, तर मैले मृत्युलाई जितेँ, मैले भनौँ हिसाबले पापलाई जितेँ, मैले दुष्ट भनौँ होइन दुष्टताको कुरा सबैले जितेँ, अन्धकारका शक्तिलाई मैले जितेँ। हो त्यसरी तिमीहरू चाहिँ हरेक कुरालाई जित्नु आवश्यकता छ। तर मैले हाम्रो अझ जोसका कुराहरू, त्यो प्रेरणाको कुराहरू अनि हाम्रो भित्र हृदयमा खाने कार्यहरू गरेको कुरा हामी देख्न सक्छौँ। तपाईँ 18 पदमा हेर्नुहुन्छ भने यहाँ 18 पदले के भन्छ भन्दाखेरि हेर्नुहोस् त, अनि यो पदले तपाईँ र मलाई के गर्छ भन्दा यो चाहिँ ख्रीष्टको सुसमाचारको अर्को एउटा दोस्रो के हो, पद हो जहाँ चाहिँ हामी त्यहाँ के देख्न सक्छौँ, येशू हाम्रो लागि मारिनुभयो, हाम्रो लागि गाडिनुभयो अनि हाम्रै लागि बौरी उठ्नुभयो भने हामी सुसमाचार हामीले देख्न सक्छौँ। परमेश्वर पवित्र हुनुहुन्छ अनि हामीले के थियौँ? अपवित्र थियौँ, हामीले पापमा जिएका थियौँ, फेरि हामी चाहिँ परमेश्वरबाट हामी टाढा भयौँ। के कारणले गर्दा? पापको कारणले गर्दा हामी देख्न सक्छौँ। रोमी 6:23 भन्छ पापको ज्याला मृत्यु हो, तर ख्रीष्टमा हामीले मृत्यु भएर हामीले जीवन पाएका छौँ भनेर हामी देख्न सक्छौँ। के कारणले गर्दा येशू हाम्रो पापको निम्ति मर्नुभयो ताकि हामीलाई क्षमा दिन सकोस्, हामीलाई मृत्युबाट जोगाउन सकोस्, हामीलाई स्वर्ग लान सकोस् भनेर उहाँले हाम्रो पापको खातिर उहाँले मर्नुभयो। अब उहाँले कहिले पनि पाप गर्नु भएन, तर हाम्रो खातिर उहाँले पाप उठाउनु भयो भनेर हामी 18 पदमा हामी देख्न सक्छौँ। यसलाई हामी के भन्छौँ? सुसमाचार भनेर हामी भन्न सक्छौँ। अनि मानिसहरूले मेरो येशूलाई मारे, मानिसहरूले येशूलाई गाडे, मानिसहरूले येशूलाई के अरे दफन गरे, तर येशू चाहिँ के गर्नु हुनु भएन? मरेको मरे हुनु भएन। उहाँको मृत्यु चाहिँ मरेको मरे भएन। अनि उहाँ चाहिँ मृत्युबाट उठ्नुभयो, बौरी उठ्नुभयो। अनि उहाँले चाहिँ आफूले के गर्नुभयो? अब म चाहिँ आत्मामा जीवित छु, अब म चाहिँ जिउँदो हुँ भन्ने कुरा उहाँले प्रमाणित गर्नुभयो भनेर हामी देख्न सक्छौँ। अब यसपछि हामी के हुन्छ? अब हामी परमेश्वरसँग हामी मिलापमा आउन सक्छौँ, अब हामी परमेश्वरसँग सम्बन्धमा आउन सक्छौँ, अब हामी परमेश्वरलाई भन्न सक्छौँ, प्रभु मलाई क्षमा गर्नुभएको होस्, मलाई सहायता गर्नुभएको होस्, मलाई दुःखको घडीमा पनि तपाईँले मलाई सहायता गर्नुभएको होस्, मलाई तपाईँको महिमाको खातिर सँगसँगै चलाउनु भएको होस्, तपाईँको कार्यहरू गर्नलाई मलाई तपाईँले सुसज्जित गर्नुभएको होस् हामीले भन्न सक्ने हामी देख्न सक्छौँ। अब 19-21 पदमा हेर्दा यसो भन्दछ, यसै आत्मामा उहाँ जानुभएर कैदमा परेका आत्माहरूलाई पनि प्रचार गर्नुभयो। यी आत्माहरूले प्राचीन कालमा आज्ञा पालन गरेनन्। जब नोआको समयमा जहाज बनाउँदा परमेश्वरले धैर्य धारण गरी पर्खिरहनु भएको थियो, त्यस जहाजमा थोरै अर्थात् 8जना मात्र जहाजमा मात्र पानीद्वारा बचाए। यही पानी बप्तिस्माको एउटा रूप हो जसले तिमीहरूलाई बचाउँछ। यो शरीरको मैला हटाए जस्तो होइन, तर शुद्ध विवेकको तिमी परमेश्वरको तर्फबाट एउटा प्रतिज्ञा हो। यसले मृतकबाट भएको येशू ख्रीष्टको पुनरुत्थानद्वारा तिमीहरूलाई बचाउँदछ। उहाँ स्वर्गमा जानुभयो र स्वर्गदूतहरू, अधिकारहरू, शक्तिहरूलाई वशमा पारी परमेश्वरको दाहिने बाहुलीपट्टि विराजमान हुनुहुन्छ भनेर भन्दछ। तपाईँले यहाँ एकदम गाह्रो विषयको कुरा आउँदैछ हेर्नुहोस् त, कैदमा गएर प्रचार गर्नुभयो। जोलीमा मैले यसलाई धेरै खोजिरहेको थिएँ, मैले कहीँ पनि बेस्ट एन्सर पाउन सकिनँ। म धेरै कम्युनिटीहरू हेरेँ, धेरै कुराहरूलाई निहालेँ, मैले कहीँ पनि बेस्ट एन्सर पाउन सकिनँ है। अब यसको सोझै हिसाबले भन्दाखेरि भनौँ न एन्सर एकदम सर्टकट छ, एकदम मान्छेलाई बुझ्नेलाई मिठो लाग्छ र बुझ्नेलाई तितो लाग्न सक्ला, तर यो धेरै ब्राकेटमा कुरा हुँदै गर्दा चाहिँ होइन, यो चाहिँ बुझ्न धेरै गाह्रो छ। यहाँ कैदमा गएको छ भन्छ। अब कैद भनेको कस्तो कैद हो भनेर भन्दछ। अब यो जस्तै हामी हेर्दछौँ, येशू असल शुक्रबारको दिन मारिनुभयो, शनिबार गाडिनुभयो, आइतबारमा बौरी उठ्नुभयो। उहाँले शनिबारको दिन विशेष के गर्नुभयो? उहाँले नर्कमा गएर प्रचार गर्नुभयो भनेर धेरै जस्तो व्यक्तिहरू प्रचार गरेर सुन्नुभयो होला। उहाँ त्यो मान्छेको मृत्यु भएको ठाउँमा जानुभयो भने जहाँ मान्छे मरेपछि त्यो अन्तमा मान्छेको मृत शरीर चाहिँ कहाँ पुग्छ है, त्यो ठाउँमा त्यो जानुभयो भनेर यो कुराहरू मान्छेले त्यहाँ व्यक्त गरेको हामी देख्न सक्छौँ। र तपाईँलाई बुझाउनलाई मैले केही कुराहरू चाहिँ ल्याएको छु र अन्तमा म तपाईँलाई मैले जानेको अनुसार होइन, मैले सिकेको अनुसार, मैले बुझेको अनुसार म तपाईँलाई बुझाउने प्रयास गर्नेछु है। यो 18 पदमा तपाईँले यहाँ 19 पदमा चाहिँ हेर्नुहुन्छ भने त्यसै आत्मामा उहाँ जानुभएर कैदमा परेका आत्माहरूलाई पनि प्रचार गर्नुभयो भन्छ। यो अलि गाह्रो विषय हो। यो चाहिँ अब मान्छेहरूको आफ्नो थियोलोजीहरू लगाउँछन्, आफ्नो डक्ट्रिनहरू हाल्छन्, आफ्नो टिचिङहरू पेल्छन् होइन। तर बाइबलले कुरा हामीले हेर्छौँ भने चाहिँ प्रायः कति मान्छेले त्यो चित्त बुझ्दो उत्तर मैले भेटिनँ। अब मैले तपाईँलाई भन्न चाहन्छु यहाँ चाहिँ कसद्वारा भनेर भन्दैछ, बाई हुम भनेर भन्दैछ। तपाईँले पहिलो कुरा हेर्नुहुन्छ भने चाहिँ यसै आत्मामा उहाँ जानुभयो र कैदमा परेका आत्माहरूलाई प्रचार गर्नुभयो भन्छ। यहाँ चाहिँ बाई हुम भनेको मतलब कसद्वारा भन्दैछ, येशू ख्रीष्टद्वारा भनेको हामी बुझ्दछौँ। तपाईँले यो हेर्नुहुन्छ भने यसको अर्थ के हुन्छ भन्दा येशू ख्रीष्टले पवित्र आत्माद्वारा त्यो प्रेरणा पाउनुभयो भनेर भन्दछ। हेर्नुहोस् त, येशू ख्रीष्टले पवित्र आत्माद्वारा प्रेरणा पाउनुभयो अनि उहाँ कहाँ जानुभयो त? उहाँ नर्कमा जानुभयो भन्न खोजी हामी देख्न सक्छौँ। त्यो मान्छे मरिसकेपछि त्यो लास कहाँ जान्छ, त्यो लास यही लास फन्किने ठाउँमा जानुभयो भन्ने कुराले अर्थ जनाएको कुरा हामी देख्न सक्छौँ है। यहाँ त्यही भन्छ, येशू ख्रीष्टले पवित्र आत्माद्वारा प्रेरणा पाउनुभयो, भरिपूर्ण हुनुभयो, अनि उहाँले के गर्नुभयो त? त्यो कैदमा परेका आत्माहरूलाई प्रचार गर्न भने कार्य गर्न जानुभयो भनेर भन्दछ। अनि के गर्नु उहाँले के भन्नुभयो त? अब म चाहिँ आत्माबाट जीवित भएको छु, अब मैले चाहिँ के गर्नुपर्छ, त्यही आत्मामा मैले चाहिँ सहकार्य गर्नुपर्छ र मैले कार्य गर्नु आवश्यक छ भन्ने कुरा उहाँले बताउनु भयो भन्छ। यसले भन्न खोजेको मतलब के भन्नुहोस् त, स्पष्ट रूपमा यो काम येशूको मृत्यु पछिको अवधिमा तर चेलाहरूको उहाँको पहिलो पुनरुत्थान देखा पर्नु अघि गरिएको थियो। अब यो कार्य कहिले गर्नुपर्ने थियो? येशूले आफ्नो मृत्यु पश्चात गर्नु परेको थियो, तर उहाँले पहिलो पुनरुत्थान नहुनुभन्दा अगाडि नै कार्यहरू गर्नुभयो भन्ने कुराले बताएको हामी देख्न सक्छौँ है। अर्को एउटा भन्छ, येशू पातालमा जानुभयो भन्छ। येशू कहाँ जानुभयो? पातालमा जानुभयो। मृतकहरूको वासस्थान र त्यहाँका आत्माहरूलाई प्रचार गर्नुभयो। जेलमा रहेका आत्माहरू भनेर भन्दछ। यद्यपि कतिपयले यी आत्माहरूलाई मानव आत्माहरू मानेका छन्, तर तिनीहरूले शैतानी आत्माहरू भएको सम्भावना बढी होइन देखाउँछ भनेर भन्दछ। हामीलाई थाहा छ कि तिनीहरूको अनाज्ञाकारिताले नुहाको समयमा भएको थियो भन्छ। उत्पत्ति 6 अध्यायमा हेर्नुहोस् भने अनाज्ञाकारिताले गर्दा के भएन, तिनीहरूले जलपटमा नष्ट भए भनेर हामी थाहा गर्न सक्छौँ। हामीलाई थाहा छ कि तिनीहरूले अनाज्ञाकारिताको नुहाको समय भएको थियो। पहिलो पत्रुस 3:20 अनुसार हामी हेर्छौँ भने हामी प्रमाण हेर्न सक्छौँ भन्छ। हामीसँग प्रमाण छ कि यो दुष्ट आत्माहरू र मानिसहरू दुवैको लागि घोर पापको समय थियो, जब मानिस र दुष्ट आत्माहरू मिश्रण थियो भनेर भन्नु मतलब के हो त? त्यहाँ 25 भने के अरे त मानिसका छोरीहरूसँग होइन सहवास गरे भनेर भन्छ होइन। त्यसपछि नेफिलिमहरू जन्मे, राक्षसहरू जन्मे, त्यसपछि संसारले के गर्दा पापी पापले भरियो भनेर हामी देख्न सक्छौँ। र यो अति नै धेरै घोर अन्याय भनौँ एकदम चरम सीमा लागिसकेपछि परमेश्वरले के गर्नुभयो त जल प्रलयद्वारा चाहिँ न्याय गर्नुभयो भनेर हामी देख्न सक्छौँ है। त्यसले बताएको हामी देख्न सक्छौँ। उत्पत्ति 6 अध्यायमा हेर्छ भने फलन एन्ड 25 स्वर्गको कुरा हामी देख्न सक्छौँ। अनि यो प्रेरित युगमा के भन्छ भने यदि सामान्य हो, यस्तो काम हुनु केही पनि होइन भनेर उनीहरूले साधारण रूपमा लिएको हामी देख्न सक्छौँ। हाइवर्ड भन्ने एकजना व्यक्तिले भन्नुभएको छ त्यो त साधारण हो, 25 स्वर्गले त्यस्तो कार्यहरू गर्न सामान्य हो, हामी यो प्रेरितहरूले यो कुरालाई पचाइदिन्छौँ, यो त सामान्य हो भनेर त्यहाँ बताएको हामी देख्न सक्छौँ। तर वास्तवमा यो कुरा डरलाग्दो कुरा हो भनेर हामी थाहा गर्नुपर्ने हामी देख्न सक्छौँ। अब उहाँले भनौँ न त्यो कैदमा गएर कहिले प्रचार गर्नुभयो हामीलाई थाहा छैन, तर उहाँले प्रचार गर्नुभयो। के प्रचार गर्नुभयो थाहा छ? सुसमाचार चाहिँ होइन, तर उहाँले के प्रचार गर्नुभयो थाहा छ? अवश्य तिमीहरूको न्याय हुनेछ भनेर उहाँले प्रचार गर्नुभयो। जति पनि अन्धकारमा काम गरेको थिइस् नि, अब देख्नेछस् म ज्योतिमा कसरी तिमीहरूलाई न्याय गर्नेछु भन्ने कुराको बारेमा उहाँले घोषणा गर्नुभयो भनेर भनिन्छ है। मैले यो धेरै भनौँ न कम्युनिटीहरूबाट ल्याएको कुराहरू, मैले हिजो राति यो धेरै कुराहरू मलाई के मनमा प्रश्न आयो, मैले चाहिँ के बुझेँ, मैले बारम्बार प्रचार गरेको कुरा हो, सिकिरहेको कुरा हो, र पनि यसमा के विशेष छ कि भनेर मैले पत्ता लगाउने काम गरेँ। मैले धेरै कुराहरू चाहिँ ल्याउने काम गरेको छु है, ताकि तपाईँहरूले चाहिँ बुझ्नलाई अलिक सहज होस् भनेर। तर म अन्तमा तपाईँलाई स्पष्ट तरिकाले बुझाउने कोसिस गर्दैछु है। अनि यहाँ के भन्नुहुन्छ हेर्नुहोस् न, यहाँ हामीले हेर्छौँ भने उहाँले के भन्छ, सुसमाचार भनौँ न, सुसमाचार प्रचार गर्नु भएन, तर यसले प्रचार गरिराख्नु भयो। उहाँले चाहिँ अन्तिम न्यायको बारेमा भन्नुभयो अनि मान्छेको अन्तिम दोषारोपको बारेमा भन्नुभयो। तिमीहरूले जुन कार्यहरू गरेका छौ लुप्तीमा होइन, के गुप्तमा लुकिसिपी हामीले गरेको पाप कसैले देखेन, मक्ख परिरहेको छ नि, त्यस्ता पापहरू चाहिँ म के गर्नेछु, देखाउनेछु। कसमार्फत? मैले क्रुसमा सबै सकाएको कार्यहरूद्वारा। अनि तिमीहरू जति पनि अनगेका आत्माहरू छन् तिनीहरू सबैमाथि म न्याय गर्नेछु भनेर परमेश्वरले बताएको हामी देख्न सक्छौँ। अब हामीले यसलाई सोझो रूपमा हेर्छौँ भने के हो त यो? हेर्नुहोस् है, याद गर्नुहोस्, यहाँ याद गर्नुहोस् त, ती आत्मा भनौँ न 19 पदमा यसै आत्मामा उहाँ जानुभयो र कैदमा परेका आत्माहरूलाई पनि प्रचार गर्नुभयो। अब यसको कसलाई भन्ने कुरा हेर्नुहोस् नि, 20 पदमा हेर्नुहोस् त, नुहा भन्ने व्यक्ति देख्नुभयो। नुहाको समयमा नुहाले लगभग 120 वर्ष जति प्रचार गर्यो भन्छ, हो कि हेर्नुहोस् त है, कसैले पनि विश्वास गरेन। जम्मा नुहा र नुहाको परिवारबाट 8जना मात्रै बाँचे भनेर हामी देख्न सक्छौँ र बाँकी सबै जलप्रलयले स्वात्तै बगाइदियो। लोतको दिनमा आगो बसे जस्तै भनेर हामी थाहा गर्न सक्छौँ। तपाईँले यसको सन्दर्भ, यसको कन्टेक्स्ट हेर्न चाहनुहुन्छ भने अब परमेश्वरले कसलाई चाहिँ प्रचार गर्नुभयो भने चाहिँ नुहाको समयदेखि लिएर जति पनि तपाईँले आदमदेखि लिएर अब्राहमदेखि लिएर पुगेका छन् नि, कोही न कोही व्यक्ति त साँचो हुन्छन् नि, पक्कै पनि मसीह आउनुहुनेछ, मलाई चाहिँ उहाँले स्वर्ग लानुहुनेछ अनि पुगेका व्यक्तिहरू, बसेका व्यक्तिहरूले चाहिँ उहाँले के भन्नुभयो, प्रचार गर्न जानुभयो भनेर भन्दछ। कहाँ थाहा छ? अब्राहमको काखमा। लुकाको पुस्तकले, मत्तीको पुस्तकले के कुरालाई जोड दिन्छ? धनी व्यक्तिले लाजरसको कथा सुन्नुभयो होला। लाजरस चाहिँ कहाँ थियो? अब्राहमको काखमा। धनी व्यक्ति कहाँ थियो? नरकमा। त्यही कारणले गर्दा अब अब्राहमको काखमा भएका व्यक्तिहरूले चाहिँ क्रिस्टको प्रचार गर्नुभयो भन्छ। यो चाहिँ हामीले पाएको शिक्षा अनुसार, हामीको थियोलोजी अनुसार, हाम्रो डक्ट्रिन अनुसार हामी क्याल्भिनले यो कुरालाई चाहिँ होइन विश्वास गर्छौँ। यो कुरालाई चाहिँ हामीले सिकाउने काम गर्छौँ। विशेष गरी म यो कुरालाई विश्वास गर्छु। परमेश्वरले के हो, अब्राहमको काखमा गएर जति पनि कैदमा परेका व्यक्तिहरूलाई अब तिमीहरू क्रिस्टमा के छौ, न्यायबाट मुक्तिका छौ, तिमीहरू न्यायबाट वञ्चित छौ भन्ने कुरा उहाँले घोषणा गर्नुभयो भन्ने कुरा चाहिँ म विश्वास गर्दछु है। जसले जति के कुरा भने पनि म त्यो कुरालाई विश्वास गर्छु। उहाँले के गर्नुभयो त, उहाँले नरकमा गएर मरेका मान्छे प्रचार गर्नु भएको छैन नि। मसीह आउनुहुनेछ एक दिन, मलाई भेट्न आउनुहुनेछ, मलाई स्वर्ग लानुहुन्छ, मलाई जति पनि पुगेका व्यक्तिहरू छन् ती व्यक्तिहरू कतिले सुन्न पाएनन् होला, कतिले प्रचारको बारेमा थाहा पाएन होला, ती व्यक्तिहरूलाई के गर्छ परमेश्वरले त्यहाँनिर प्रचार गर्नुभयो, म नै ख्रीष्ट हुँ, तिमीहरूले कुरिरहेको व्यक्ति म हो। अब तिमीहरूले म सँगसँगै कहाँ जानुपर्छ? स्वर्ग जानुपर्छ। जब येशू ख्रीष्ट आउनुभयो अनि के भयो त? अब्राहमको काखमा छ, अब सिधै के छ? स्वर्ग छ है। त्यही कारणले उहाँले अब्राहमको काखलाई रिलिज गर्नुभयो अनि उहाँले स्वर्ग लाने काम गर्नुभयो भनेर हामी देख्न सक्छौँ। तर आदमदेखि लिएर जति पनि नोआदेखि लिएर अब्राहमसम्मको त्यहाँ कुरेका व्यक्तिहरूलाई उहाँले के गर्नुभयो? प्रचार गर्नु भयो भनेर हामीले यो कुराहरू विश्वास गर्छौँ है। भन्न खोजेको हामीले देख्न सक्छौँ। तपाईँले हेर्नुहुन्छ यहाँ के भन्छ, अनि यसले के गर्नुभयो हेर्नुहोस् त्यहाँनिर उहाँले त्यो होइन न्यायको सन्देशहरू अनि त्यो अन्तिम दिनका त्यो दोषारोपणको कुराहरू देखाइदिनु भयो। र मैले क्रुसमा सकाएका सबै कार्यहरूले तिमीहरूले अनाज्ञाकारीका सन्तान हो, तिमीहरू दुष्ट आत्माहरू हो, तिमीहरू दियाबल्सहरू हो, तिमीहरूले म न्याय गर्नेछु भनेर उहाँले सोध्नुभयो। अरू विश्वास गर्दैन भने एउटा पुस्तकमा हेर्नुहोस्, परमेश्वरको प्रतिज्ञामा त्यहाँ समातेर राखिरहेको छ अहिलेसम्म। समय आएपछि परमेश्वर छोडिदिनुहुन्छ, परमेश्वर छोडिदिनुहुन्छ। प्रकाश पुस्तक के भन्छ? परमेश्वर छोडिदिनुहुन्छ, युद्ध मचिन्छ। तिनीहरूलाई परमेश्वरले त हजारौँ वर्ष होइन राज्यमा तपाईँले हेर्नुहुन्छ नि, त्यो कैदमा राखिदिनुहुन्छ। तपाईँले हेर्नुहुन्छ केही समय मात्रै छोड्छ, तिनीहरूले पूर्व पश्चिमदेखि लिएर आफ्ना सबै भनौँ न पछ्याउनेलाई ल्याउँछ येशूको विरुद्धमा झगडा गर्नलाई। ती 25 स्वर्गदूतहरूले तिनी भनौँ न यो संसारका आत्माहरूले तपाईँले भाग्यका पापीहरू त्यसै मन नपरेको आत्माहरूले येशू विरुद्धमा के गर्छ र त्यहाँनिर भनौँ न युद्ध लड्नको लागि मचाउनको लागि कार्य गरेको हामी देख्न सक्छौँ। एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा के भन्छ भने अब्राहमको काखमा जतिजनाले ख्रीष्टलाई प्रतीक्षा गरिरहेका थिए तिनीहरूले येशूको सुसमाचार पाए, तिनीहरूलाई परमेश्वरले के गर्नुभयो त कैदमा प्रचार गर्नु भयो भनेर हामी थाहा पाउन सक्छौँ। अब्राहमको काखमा कुरेर बसेका व्यक्तिहरूले ख्रीष्टको प्रचार गर्नुभयो, नर्कमा गएर प्रचार गर्नु भएको होइन। नर्कमा गएर प्रचार गर्ने त आज हिन्दूले पनि किन अहिले नै विश्वास गर्नु पर्यो, बुद्धिस्टले किन विश्वास गर्नु पर्यो, मुस्लिमले किन अहिले नै विश्वास गर्नु पर्यो, विभिन्न धर्महरूको व्यक्तिहरूले, विभिन्न नास्तिक व्यक्तिहरूले किन ईश्वरले विश्वास गर्नु पर्यो? नर्कमै गएर होइन विश्वास गरे भइहाल्यो, हामीले किन विश्वास गर्नु पर्यो? नर्कमै विश्वास गरेर भइहाल्यो, त्यो होइन। जति पनि येशू आउँछ आउनुहुनेछ भनेर अकालमा मरे होला, दुर्घटनामा मरे होला, समय पुगेर मरे होला, तिनीहरूको आत्मा मरेका छैनन्। तिनीहरूको आत्माले के चाहेका छन् त? हामीलाई स्वतन्त्र चाहेको छ, हामीलाई छुटकारा चाहेको छ, हामी स्वर्ग जानुपर्छ, हाम्रो विश्वासले हामीलाई स्वर्ग लान्छन् भनेर विश्वास गरेर कुरेर बसे नि ती व्यक्तिलाई ख्रीष्टले प्रचार गर्नुभयो। यो नै थियो उहाँले जेलमा बसेर प्रचार गर्नुभयो भन्छ। कैदमा परेका व्यक्तिहरूलाई कैदमा कसले हाल्यो त? दियाबलसले हाल्यो। तपाईँ हेर्नुहुन्छ भने यहाँ त्यस्ता व्यक्तिहरूलाई प्रचार गर्नुभन्छ। यसै एकचोटि अध्यायले के भन्छ? परमेश्वरले मलाई आत्मा अभिषेक गर्नुभएको छ, गरिबहरूमाथि सुसमाचार सुनाउनको लागि, बन्धनमा परेका व्यक्तिहरू बन्धन तोड्नको लागि, रोगी बिरामीलाई निको पार्नको लागि भनेर त्यहाँ तपाईँले हेर्नुहुन्छ त्यो कुरा देख्न सक्नुहुन्छ। उहाँले त्यही कार्य गर्नुभयो। कैदमा परेका, बन्धनमा परेकाहरूलाई उहाँले के गर्यो? त्यहाँनिर छुटकारा दिने काम गर्नुभयो। म नै के हुँ? ख्रीष्ट हुँ, म नै अभिषिक्त जन हुँ, म नै तिमीहरूले वर्षौँ शताब्दीदेखि लिएर परमप्रभुकालदेखि कुरेको त्यो मसीह, त्यो उद्धारकर्ता, त्यो यो म नै हुँ, यो नै अहिलेको समय हो, आइज मसँग भनेर येशूले प्रचार गर्नुभयो है। अब तिमीहरू न्यायमा ढुक्क छौ, न्यायमा पर्नेछौ, आऊ मसँग भनेर भने प्रचार गर्नुभएको हामी देख्न सक्छौँ। त्यो भएर यहाँ यसै आत्मामा उहाँमा जानुभयो, उहाँ जानुभयो, कैदमा परेका आत्माहरू पनि प्रचार गर्नुभयो, पवित्र आत्माको त्यो शक्तिमा उहाँले त्यो प्रचार गर्नुभयो भनेर हामी देख्न सक्छौँ है। उहाँ के हुनुभयो? पवित्र आत्मामा जीवित हुनुभयो। उहाँले मृत्युलाई जित्नुभयो, उहाँ जीवित हुनुभयो। त्यसै गरी उहाँ कहाँ जानुभयो त? पातालसम्म जानुभयो भन्छ। तपाईँले हेर्नुहुन्छ त्यहाँ हामी हेर्छौँ त्यो अब्राहमको काख हामी देख्छौँ, त्यहाँसम्म उहाँ जानुभयो भनेर प्रचार गर्नुभयो। अनि उहाँले के गर्नुभयो त? उहाँले मानिसहरूले रिलिज गर्नुभयो भनेर हामी देख्न सक्छौँ। तपाईँले हेर्नुहुन्छ। अब 20 पदमा हेरौँ, यी आत्माहरूले प्राचीन कालमा आज्ञा पालन गरेन। जब नोआको समयमा जहाज बनाउँदा परमेश्वर धैर्य धारण गरी पर्खिरहनु भएको थियो, त्यस जहाजमा थोरै अर्थात् 8जना मात्र पानीबाट बचाए भन्छ, अरू सबै नष्ट भयो। अरू सबै के हो त? नष्ट भयो है। परमेश्वर कुरा नसुनेका कारणले गर्दा, नोआको कुरा नसुनेका कारणले गर्दा हामी त्यहाँ देख्न सक्छौँ भनेर हामी देख्न सक्छौँ। 21 पदमा हेरौँ है, 21 पदले के भन्छ? यहाँ यही पानी बप्तिस्माको एउटा रूप हो जसले तिमीहरूलाई बचाउँछ। यो शरीरको मैला हटाए जस्तो होइन, तर शुद्ध विवेकको निम्ति परमेश्वरतर्फको एउटा प्रतिज्ञा हो। त्यसले मृतकबाट भएको येशू ख्रीष्टको पुनरुत्थानद्वारा तिमीहरूलाई बचाउँदछ भन्छ। 21 पदमा तपाईँले यहाँ सुन्नुहुन्छ, बप्तिस्मा भन्छ। अनि बप्तिस्माले तपाईँलाई बचाउने काम गर्दैन। यो चाहिँ एउटा त्यो पाटो मात्र हो, मुक्तिको एउटा कार्य मात्र हो। कतिजनाले चाहिँ अब मर्न लागेको छ, यसलाई पानी चपाउनु पर्छ भने पैसा दिनु खोज, त्यो कुरा चाहिँ गलत कुरा हो है। बप्तिस्माले हामीलाई बचाउने काम गर्दैन। बप्तिस्माले हामीलाई मुक्ति दिनै दिँदैन। बप्तिस्मा चाहिँ के हो? त्यो एउटा घटना हो, यो चाहिँ एउटा भन्छ नि, यो एउटा घटना हो, अङ्ग्रेजीमा इभेन्ट भन्छ, नेपालीमा घटना भन्छ। यो एउटा यस्तो एउटा समय हो जहाँ चाहिँ म के हो र, अब म संसारको लागि मरेँ, अब म चाहिँ क्रिस्टको लागि जिउनेछु भनेर गलाती 2:20 अब उपरान्त जिउने म होइन, तर ममा को जिउनुहुन्छ, क्रिस्ट ममा जिउनुहुन्छ भन्ने कुरा लेखाएको कुरा हामी देख्न सक्छौँ। येशूसँग म मारिएको छु, येशूसँग म गाडिएको छु, येशूसँग म बौरी उठेको छु, मेरो पाप सबै अब मऱ्यो, मेरा गल्तीहरू सबै गाडियो, अब म चाहिँ नयाँ गरी जन्मेको छु, अब म नयाँ सृष्टि हो। दोस्रो कोरिन्थी 5:17 अनुसार हेर पुरानो कुरा बितिगएको छ, अब त्यो नयाँ कुरा आएको छ, त्यो चाहिँ म नयाँ सृष्टि हो, म न्यू क्रिएसन हो, मैले नयाँ गरी जन्मेको, मैले पानी र आत्माद्वारा जन्मेको हुँ भन्ने कुरा लेखाएको चाहिँ बप्तिस्मा भन्ने गर्दछ। तपाईँले याद गर्नुहोस्। अनि यो बप्तिस्माले मानिसलाई कहिले पनि क्रिस्चियन बनाउँदैन, यो कुरा याद गर्नुहोस् है। बप्तिस्मा लिनुहुन्छ तपाईँले भने तपाईँ इसाई हुनुहुन्न, यो कुरा याद गर्नुहोस्। धेरैले चाहिँ बप्तिस्मा म इसाई हुँ भनेर बोल्छन् होला, धेरैले म बप्तिस्माले म चाहिँ इसाई हुँ भनेर भन्छन् होला। वास्तवमा बप्तिस्माले चाहिँ तपाईँलाई इसाई बनाउने काम गर्दैन। केले तपाईँलाई इसाई बनाउँछ थाहा छ? केले तपाईँलाई इसाई बनाउँछ? केले तपाईँलाई क्रिस्चियन बनाउँछ? क्रिस्टमा गरेको विश्वासले मात्र तपाईँलाई चाहिँ क्रिस्चियन बनाउँछ। तपाईँ पानीमा गएर चुप्लिनुहोस् वा पिउनुमा गएर चुप्लिनुहोस् वा खोलामा गएर डुब्की मार्नुहोस् न, पिता पुत्र पवित्र आत्माको नाउँमा, तर तपाईँले यसलाई विश्वास गर्नु नै भएन भने तपाईँको बप्तिस्मा भएको छैन, तपाईँ बाँच्नु भएको छैन भन्ने प्रमाण देखिन्छ। त्यसलाई बप्तिस्मा मात्रै हाम्रो के होइन त इसाईपन हुन्न, हामी इसाई होइन। नाटक गर्ने ढोङ गर्नेले पनि बप्तिस्मा लिन्छ। म एकजना बहिनीले डर फसाएको मैले बप्तिस्मा लिन्छ भने हतार गर्ने बप्तिस्मा लिएर हप्ता न बाइबल कलेज आयो न चर्चमा आयो, अहिलेसम्म हराएको होला। त्यस्तो व्यक्तिहरू हुन्छन्। मैले के भनेको छैन, मैले कल गरेँ होइन, मैले ढुकी गरेर आफै मलाई पैसा ढुकी दिएँ भने यस्तै हुन्छ। हेर्नुहोस् न, नबुझेको यस्तै हुँदो रहेछ। बप्तिस्मा लियो क्रिस्चियन हो, रातो टिका लगाएर हिँड्छ थाहा सुनिरहेको होला, यहाँ सबै छ होइन, सुनिरहेको होला तपाईँले हेर्नुहुन्छ होइन, रातो टिका लगाएर हिँड्छ हेर्नुहोस् त। बप्तिस्माले क्रिस्चियन भयो भएन। के क्रिस्चियन हुँदो रहेछ? येशूमा गरेको विश्वासद्वारा मात्रै हामी क्रिस्चियन हुन्छौँ अरे। येशूले हाम्रो लागि अब मर्नु भएको छ, हाम्रो लागि गाडिनु भएको छ, हामीलाई जीवन दिनुभएको छ, अनि म पनि उहाँसँग स्वर्गमा जानेछु भनेर त्यो विश्वास गर्नुहुन्छ भने क्रिस्चियन हुन्छ। पानीमा चोपाल्दै गरेर क्रिस्चियन हुँदैन। त्यो भाइहरूले त्यति बुझिहालेको छ होइन, सेलुम लगाएर चोप्ने पनि क्रिस्चियन हुन्थ्यो? हुँदैन थियो। उसले के भन्यो, अब म मण्डली जान्छु, अब म क्रिस्चियन हुन्छु, अनि मात्र म बप्तिस्मा लिन्छु। त्यो हो नि सही कुरा। हेर्नुहोस् त, हामीले हतारेर कसैलाई नचोपाल्नु है, भोलि दोष भोग्नुपर्छ। तर बप्तिस्मा भनेको के हो भने पछि गएर के हुन्छ भन्ने एउटा चिन्ह हो अरे। अनि यो पानी भनेको के भन्दाखेरि त्यो जल प्रलय जस्तै हो, जसले के हो त संसारको सबै दुष्टतालाई नुहाएको के बगायो। अनि डुङ्गा के हो त? डुङ्गा एउटा मुक्ति जस्तै हो, जसले मानिसलाई मृत्युबाट बचायो भन्छ। अनि इसाई भनेको कुरा के हो? के बप्तिस्माको पानीको बप्तिस्माबाट आउने कुरा हो, अनि यो नयाँ जीवनको सुरुवात हो भनेर भन्दछ। जब मानिसहरूले क्रिस्टमा आफ्नो भरोसा गर्दछ, परमेश्वर त्यति नै घडी त्यही अवस्थामा मानिसको पापलाई परमेश्वरले क्षमा गर्नुहुन्छ। अनि परमेश्वरले उनीहरूको त्यो खराब विवेकलाई के हुन्छ, शुद्ध पार्ने काम गर्नुहुन्छ, मेटिदिने काम गर्नुहुन्छ, आफ्नो रगतले पखाल्ने काम गरिदिनुहुन्छ। अनि येशू जब मृत्युबाट उठ्नुभयो, त्यसरी भरे अनन्त जीवन दिनुहुन्छ अनि हामीलाई भन्नुहुन्छ मलाई भरोसा गर। त्यो के बप्तिस्मा हो है। बप्तिस्मा भनेको के हो? येशू म तपाईँ सँगसँगै गाडिएको छु, म तपाईँ सँगसँगै के गरेको छु, अब मारिएको छु, म तपाईँसँग गाडिएको छु, म बौरी उठेको छु, मेरा सबै पाप, मेरा अधर्म, मेरा अनैतिक कुरा, मेरा सबै कुराहरू म आज छोड्छु। अब म उपरान्त जिउने म होइन, तर क्रिस्टले मभित्र बास गर्नुहुन्छ। अब म चाहिँ क्रिस्टमा जिउनेछु भन्ने त्यो चाहिँ बप्तिस्मा हो। अब म संसारको लागि मरेँ, म क्रिस्टको लागि जिउनेछु भनेर देखाउने बप्तिस्मा हो। संसारले हेर्दा तपाईँमा के छ, कुदिया कुदेछ भने तपाईँको पानीमा डुब्छिकन तपाईँले क्रिस्टलाई हेर्दै हुनुहुन्छ, त्यो चाहिँ बप्तिस्मा हो है। बप्तिस्मा त्यस्तो हुन्छ। संसारले तपाईँलाई चाहिँ यहाँ के छ, कुदिरहेको छ, यसलाई भेटौँ, यसलाई रोकौँ, यसलाई रोकौँ भनेर तपाईँ सँगसँग पछाडि कुदिरहेको छ, तपाईँ अगाडि कुदिरहनु भएको छ, अनि तपाईँ पानीमा कुदिनु मात्रै हुन्छ, तपाईँले आँखा खोल्दै गएर क्रुस देख्नु भएको छ। अनि तपाईँ के छ, म चाहिँ क्रुससँग जिउनुपर्छ, मलाई संसारको मतलब छैन, मलाई संसारको कुनै पनि कुराको मलाई चाहना छैन, मलाई संसारको कुनै कुरा गर्ने मलाई के छैन, वास्ता छैन, मलाई अब क्रिस्टको क्रुसको वास्ता छ, म क्रिस्ट जस्तै हुनुपर्छ, म क्रिस्ट जस्तै भएर जिउनु छ भने त्यो चाहिँ बप्तिस्मा हो होइन। बप्तिस्मा भनेको चाहिँ के, चुल्लुमा डुबाउनु भनेको के हो, त्यो हाम्रो शरीरको भनौँ न मैला पखालेको चाहिँ भन्छ नि, पाप त्यो पूर्ण रूपमा पखालिनु पऱ्यो भने कति कति मैला पखालेको हुँदैन होइन, ती व्यक्तिले आफ्नो पापको चिन्न सक्दैन। अनि भनेको के छ, येशू सँगसँगै आफ्ना पापहरूलाई के पानीमा चुल्लुमा डुबाउनु, त्यसपछि आफूले के घोषणा गर्छ, अब यो पापलाई अब म 3 दिन अब यो पापदेखि म टाढा भएँ, अब म यो मेरो शरीरमा भएका संसारमा भएका सबै कुरालाई म येशूको नाममा तोड्दछु, र सबै कुरालाई म बिर्सिपठाउँछु, अब म संसारको लागि मरेँ भने तपाईँ टुल्लुम्म उठ्नुहुन्छ। त्यसो तपाईँ के हुनुभयो? नयाँ गरिसक्नु भएको छ। तपाईँ अब ख्रीष्टको राज्यमा खडा हुनुभएको छ। त्यो के हो? बप्तिस्मा भन्ने कुरा हामी देख्न सक्छौँ। अनि अन्तमा 22 पदमा भन्छ, उहाँ स्वर्गमा जानुभयो र स्वर्गदूतहरू, अधिकारहरू, शक्तिहरूलाई वशमा पारी परमेश्वरको दाहिने बाहुलीपट्टि विराजमान हुनुहुन्छ भनेर भन्दछ। परमेश्वर स्वर्गमा बस्नुहुन्छ, परमेश्वर आत्मा हुनुहुन्छ, अनि परमेश्वरको कुनै पनि शरीर छैन। तर परमेश्वर कहाँ हुनुहुन्छ त? पिताको दाहिने हातमा हुनुहुन्छ। दाहिने हातमा भनेको राज्य, पराक्रम, शक्ति, आदर, महिमा भन्ने कुरा हामी देख्न सक्छौँ है। यो परमेश्वरको के हो त? त्यो दाहिने हात हो, त्यो अधिकार हो भन्ने कुरा हामी देख्न सक्छौँ। अब यसले भन्न खोजेको के हो? पितासँग जुन शक्ति छ, जुन अधिकार छ, परमेश्वर पितासँग जुन शक्ति अधिकार छ, ख्रीष्टसँग पनि त्यही छ, दुरुस्तै त्यही छ, कुनै फरक छैन भन्न खोजेको हामी देख्न सक्छौँ। अब यो स्वर्गदूत भन्दा पनि अनि सबै कुरा भन्दा पनि उहाँ चाहिँ के हुन्छ? एकदम पराक्रमी हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, सर्वोच्चका परमेश्वर हुनुहुन्छ। उहाँले सबै कुरालाई आफ्नो पाउको मुनि के छ? कुल्चेर राख्नु भएको छ, आफ्नो अधिकार मुनि राख्नु भएको छ भनेर हामी देख्न सक्छौँ। हुन्छ, परमेश्वरको महिमा भएको होस्। आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ र यो वचन आज हामीले शेष गर्नेछौँ। पवित्र परमेश्वर पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ। तपाईँको नामलाई हामी महिमा, आदर र प्रशंसा चढाउँछौँ। प्रभु, तपाईँमा भरोसा गर्नलाई, तपाईँलाई चिन्नलाई तपाईँले सिकाउनुहोस्। आज हामीले तपाईँलाई साँचो गरी चिनेका छैनौँ भने प्रभुलाई साँचो गरी चिन्नलाई तपाईँले सहायता गर्नुहोस्। अनि बप्तिस्माले बचाउँदैन भनेको हामीले देख्यौँ, बप्तिस्माले प्रभु हामीलाई जीवन दिँदैन भनेको हामीले देख्यौँ। तर तपाईँमाथि गरेको विश्वास, तपाईँमा गरिएको त्यो आशा, तपाईँमा गरेको भरोसाले हामीलाई जीवन दिँदछ, मुक्तिमा हामीलाई तय गर्दछ भन्ने कुरा तपाईँले देखाउनु भयो। हामी तपाईँलाई धन्यवाद भन्छौँ। हामी कोही मध्ये प्रभु हामी तपाईँलाई चिनेका छैनौँ भने, हामी तपाईँलाई पाएका छैनौँ भने यसै समय प्रभु हामी तपाईँमा प्रभु क्षमा माग्दछौँ। हाम्रा पाप, हाम्रा अपराधहरू तपाईँले क्षमा गर्नुभएको छ। तपाईँको रगतले हामीलाई धुनुभएको छ, पखाल्नु भएको छ। तपाईँले हामीलाई पवित्र बनाउनु भएको छ, शुद्धिकरण गर्नुभएको छ, धार्मिकरण गर्नुभएको छ। अनि प्रभुले तपाईँलाई देखाउनु भएको छ कि मैले तेरा पापहरू बिर्सिसकेँ, मैले अपराधहरू मेटिसकेँ, अब त आइज मेरो गोदमा, आइज त मलाई अन्तरमा, र तैँले मलाई फेरि पनि आफ्नो जीवनमा बोला भनेर तपाईँले भन्नुभयो प्रभु, म प्रार्थना गर्छौँ। अनि हामी यो विश्वास गर्छौँ, हामी यो कुरालाई घोषणा गर्छौँ, तपाईँ हाम्रो लागि प्रभु मारिनु भएको छ, गाडिनु भएको छ, बलिदिनु भएको छ, अनि हामीले नयाँ जीवन दिनुभएको छ। र आज हामीले पनि यो कुरालाई घोषणा गर्छौँ, प्रभु हामीले तपाईँको जीवन पाएका छौँ, हामी तपाईँको मुक्ति पाएका छौँ, हामी तपाईँको अनन्त जीवन पाएका छौँ। प्रभु, यो सबै कुराबाट तपाईँले भएको छ। तपाईँले विभिन्न आशिष प्यारो प्रभु येशू।